राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चने देखिएको छ। उपहार सम्मान प्राप्त गर्ने दिन देखिएको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार वृद्धिको योग परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आम्दानी र खर्च बराबर हुने दिन देखिएको छ। आर्थिक लाभ हुनेछ, भौतिक क्षति हुन सक्ला। आफ्ना महत्त्वपूर्ण सामानहरू र गरगहनाहरू यत्नपूर्वक राख्नुपर्ने दिन देखिएको छ। विरोधीहरू पनि सक्रिय भएको महसुस होला। आज कार्य सिद्धि हुनेछ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। मान सम्मान प्राप्त होला। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्नेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। दान दातव्यमा समय र धन खर्चने दिन परेको छ। सातौं शुक्रका दुष्प्रभावले मनमा सामान्य चिन्ता पनि बढ्ला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। छैटौं स्थानका शुक्रका दुष्प्रभावले शत्रुहरू सक्रिय बन्नेछन्। विरोधीको आज सामना गर्नुपर्ने दिन देखिएको छ भने व्यापार वृद्धि हुनेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। सन्तान प्रियजन र आफन्तहरूबाट खुसी बन्ने दिन देखिएको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा र चौथा स्थानका शुक्र दुवै अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। आर्थिक तथा भौतिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। शिक्षा परीक्षामा सफलता मिल्ला। स्वविवेकले गरेको निर्णय हितकर हुनेछ। दान दातव्यमा समय र धन खर्च हुने दिन देखिएको छ भने धर्म लाभ हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। सुख वृद्धि होला, कार्यसिद्धि पनि होला, रचनात्मक कार्यहरू हुनेछन्, परन्तु आज अनावश्यक धन पनि खर्च गर्नुपर्ने देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयास असफल बन्लान्। साथसाथै ऋणमोचनको प्रयास पनि असफल बन्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। उत्तम प्रकारका भोजनहरू पनि मिल्लान्। औपचारिक कार्यमा व्यस्त रहनुपर्नेछ। व्यापार कारोबारमा सफलता मिल्ला। दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले धन लाभ पनि हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्।
मनमा चिन्ता बढेर जानेछ। शत्रुहरू पराजित बन्नेछन्। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। स्वविवेकले गरेको निर्णय हितकर हुनेछ। दान दातव्यमा समय र धन खर्चनु पर्ने दिन देखिएको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा र 12औं स्थानका शुक्र दुवै अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। धनागम हुने दिन देखियो। धर्म लाभ पनि हुनेछ भने कार्य सिद्धि र मित्र वृद्धि हुनेछ। रचनात्मक कार्यहरू होलान्। आज आर्थिक पक्ष उत्तम बन्ने देखिएको छ। ओम हराय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दशौं स्थानमा भ्रमण गरिरहेका बारका अधि कुम्भ राशिका व्यक्तिका लागि दशौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा र 11औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्र दुवै अनुकूल बनेका छन्। आज सुख, धन, मान र यश बढ्ने दिन परेको छ। गरेका कामहरू सफल बन्लान्। मनमा खुसी बढेर जानेछ। प्रेम प्राप्तिको योग परेको छ भने रचनात्मक कार्यहरू होलान्। ओम हराय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विरोधीहरू बढ्नेछन्। अनावश्यक कुरामा विवाद बढ्न सक्नेछ। सुखको कमी भएको महसुस होला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ भने घरेलु विवादहरू बढ्न सक्नेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्। धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।